नमस्कार, म उमेश बुढाथोकी, सहजकर्ता शिक्षक सेवा आयोगको विभिन्न परीक्षाहरूको। म यहाँहरूलाई अहिले शिक्षक सेवा आयोग लिने लिखित परीक्षाको विषयगतसँग सम्बन्धित केही महत्त्वपूर्ण बुँदाहरू लिएर आएको छु। पहिलो कुरा, हामी शिक्षक सेवा आयोगको परीक्षामा सहभागी हुँदै गर्दा सर्वप्रथम आत्मविश्वासका साथ अगाडि बढ्ने, आत्मविश्वासका साथ परीक्षा हलमा प्रवेश गर्ने र जब प्रश्न पाउँछौँ, प्रश्नलाई कम्तीमा पनि दुईदेखि तीन पटक राम्रोसँग पढेर बुझेर मात्रै उत्तर लेख्न सुरु गर्ने। र उत्तर लेख्न सुरु गर्दै गर्दा हामी प्रश्न नम्बर 1 को उत्तर भनेर कहिले सुरु गर्नु हुँदैन। हामीले जहिले पनि उत्तर नम्बर 1 यानि कि उत्तर नम्बर 2 भनेर सुरु गर्नुपर्दछ। अर्को कुरा, त्यसपछि हामी जब प्रवेश गर्छौँ, प्रश्न हामीले नसारेको हुनाले प्रश्न अनुसार लेख्न पनि नपाइने भएको कारणले गर्दा जति लामो प्रश्न भए पनि त्यसलाई एक बुँदामा लेख्ने गरी सुरुवात गर्नुपर्छ। र पहिलो प्याराग्राफमा हामी के, किन र त्यसको उपदायता के हो भन्ने विषयमा पनि हामी सजग रहनुपर्छ। जहिले पनि प्रश्नको उत्तर सुरु गर्दा सिधै उत्तरमा गएर लेख्नुपर्दछ र अन्तिममा निष्कर्ष अनिवार्य रूपमा मात्र लेख्नुपर्छ र निष्कर्ष लेख्दा कहिले पनि नीति निर्मातालाई दोष लगाउन पाइँदैन। तपाईँ जे लेख्नु भएको छ आत्मसन्तुष्ट हुन सक्ने गरी लेख्नुहोस्। शुभकामना, धन्यवाद, नमस्कार।